एकदम पहिलो भेट हो। Thank you भाइ।
के छ, कसरी जोडिनु भयो दाइ? थोरै हेर्नु भयो कि भएन?
होइन,
के छ, कस्तो लाग्यो बहिनीको गीत?
बहिनीको हेरिराखेको छु, अब भित्र जानुहुन्छ, यहीँ गाउनुहुन्छ।
हजुर।
ए बहिनीले खत्रै गाउनुभयो कि हामीलाई हरेक जात जाति, हरेक ठाउँका, हरेक इन्द्रेणीमा आउने जो कोहीको इच्छा हुन्छ।
धन्यवाद दाइ, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर।
आज बहिनीले साँच्चै राम्रो गीत गाएर जानुभएको छ। अब बहिनीको पनि मैले गीत
धन्यवाद दाइ।
दाइ बहिनी कस्तो होला दाइ, स्वर त सुन्नुभयो होला यहाँ।
सुनिराखेको छु। मलाई लाग्छ अब हिम्मनै भित्र गएपछि सबैलाई थाहा भइहाल्छ होइन। रेखा बहिनीको मैले हेरिराखेको छु गीतहरू। अझ सन्दीप नेउपाने भाइ पनि आउनु भएको छ भनेपछि यहाँहरू सबैलाई, रोशन, सन्दीप लगायत यहाँको टिमलाई नै, सङ्गीता लगायत सबैलाई thank you very much. अब
Rekha बहिनी के छ, कतिको खुसी लागिरहेछ आज इन्द्रेणी आउन पाउँदा? के छ, दाजुसँग आज पहिलो भेट हो?
हजुर हो, एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
त्यस के छ, अब गीत गाउन सक्नु होला त भित्र गइसकेपछि?
गाउँछु।
दाजु के छ, सक्नु होला उहाँले गाउन?
सक्नुहुन्छ, बाहिर राम्रो गाउनु भएको छ। अब यहाँ कस्तो हुन्छ भने अहिले थाहा भइहाल्छ होइन र? होइन र सन्दीप भाइ, अहिले थाहा भइहाल्छ, राम्रो गाउनुहुन्छ, मलाई विश्वास छ होइन।
दाजु कस्तो लाग्यो उहाँको प्रतिभा चाहिँ? विशेष गरी अब के छ, यस्तै नयाँ नयाँ प्रतिभाहरू आउँदै गर्दा चाहिँ धेरैले विरोध पनि गरे क्या, दाजु के भन्नुहुन्छ?
ठिक छ। म यो विरोध गर्नेका पछाडि लाएर सकिँदैन बाबु।
हजुर
विरोध त वास्तवमा मान्छेले भ्याउने भएर चन्द्रमामा पुग्न सक्ने भए किन दाग लाग्यो भनेर त्यहाँ ढुङ्गा हान्थ्यो होला होइन।
हजुर।
त्यस कारण यो विरोध गर्ने ओर्ने भनेको त्यसको दिमाग कस्तो छ भन्ने त्यही अनुसारको हुन्छ। मान्छेको दिमागको, सबैको दिमाग हामीले फिट पारेर सक्छौँ त, जस्तो पनि हुनसक्छ। त्यस कारण विरोध गर्नेलाई पनि गरिराखुन्, उनलाई त्यसरी जिन्दगीभरि उनको विरोधले नबितोस्, उनका बुढीहरूले पनि माया गर्नुपर्ने अवस्था आओस् उनलाई होइन।
यसरी नयाँ प्रतिभा आउँदै
मैले नेगेटिभ भावना कसैले नखेलिदिउँ, सकिन्छ राम्रो खेलौँ, नसक्ने भए यो जुनीमा नेगेटिभ खोजे अर्को जुनी पनि नेगेटिभै हुन्छ। त्यस कारण राम्रो जुनी सुधारौँ न पाएको बेला, कसैलाई असहयोग गर्न नसके पनि, सहयोग गर्न नसके पनि असहयोग नगरिदिउँ न। बहिनी रेखाभित्र आइहाल्नुहुन्छ होइन। एउटा
नयाँ प्रतिभा आउनु राम्रो हो नि होइन दाजु?
इन्द्रेणीमा त नयाँ प्रतिभालाई प्रोत्साहन, अहिले पालपाली आमा आउनुभएको थियो कि उहाँले जागरण अहिले बाँदर धपाउने अभियानको गीत गाएर हामी छक्क पऱ्यौँ, पुरस्कारै दियौँ।
हजुर। भाइरल आमा
यस्तो कला हुन्छ। ओ ल हेर्नुहोस् साथीहरू गइसक्नु, ल जाऊँ।
नयाँ प्रतिभा आउनुलाई चाहिँ के भन्नुहुन्छ दाजु अन्तिममा छ?
नयाँ प्रतिभालाई इन्द्रेणीमा welcome, एकदम स्वागत छ। अझ आफ्नो आफ्नै भाका बनाएर आउनु होला। मेरा गीत किन गाइदिइस् भन्नेले पनि हैरानी पार्छन् आजकल।
हजुर।
त्यस कारण सकभर आफ्नै गीत लिएर बनाएर मजाले घर पनि ट्याक्क जसले गीत गाउन चाहन्छ हार्मोनियम पनि बजाउन सिक्ने, साधना पनि गर्ने। फेरि जाँदा बित्तिकै 5 महिना भाइरल हुने, त्यसपछि गाउँमै गएर कता जाने डिप्रेसन हुने तरिकाले नआउनुहोस्। मजाले सङ्घर्ष 5 वर्ष गर्छु, 6 वर्ष गर्छु, 10 वर्ष चल्छु भन्नुहोस्। यसरी गाउँ गाउँबाट खोजेर ल्याउने भोजराज जस्ता तपाईँहरू जस्ता भाइलाई पनि धन्यवाद छ।
रेखा बहिनी पहिला नै हेर्नुहुन्थ्यो है तपाईँले इन्द्रेणी?
हजुर, हेरिरहेको हो सधैँभरि।
कस्तो लाग्थ्यो? डोरी हेर्नुहुन्थ्यो होइन?
राम्रो लाग्थ्यो, रमाइलो लाग्थ्यो।
रमाइलो लाग्थ्यो है।
हजुर।
भनेपछि के ल हुन्छ अब इन्द्रेणीमा,
ल आउनु, आज क्यामेराम्यान साथीहरू पनि बसेर हेर्ने ठक्क।
ल इन्द्रेणीमा जाँदै हुनुहुन्छ हाम्रो रेखा पोखरेल बहिनी र हामीले इन्द्रेणीमा तपाईँहरूलाई केही समयपछि कस्तो गाउनु भयो भनेर हामीले देखाउने पनि छौँ होइन बहिनी?
ल आउनु,
हजुर हो।
के भन्नुहुन्छ अन्तिममा? इन्द्रेणी छिर्दै हुनुहुन्छ अन्तिममा, ल
राम्रो गीत गाउनु कोसिस गर्नेछु, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्छु।
त्यही बच्चावालाई दिनुहोस् के।
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है।
मैले भन्ने त्यही हो सबै।
हुन्छ ल भित्र जानुहोस्, बेस्ट अफ लक है बहिनी, By बहिनी।
हस्, thank you.
भोजराज सर।
आज भोजराज भाइले अहिले बजारमा गाउँ गाउँबाट ल्याएका प्रतिभाहरू धेरै हुनुहुन्छ। आज इन्द्रेणीमा आउनुभएको छ, सबैलाई स्वागत छ। इन्द्रेणीमा चाहे मेची, चाहे महाकाली, चाहे हिमाल, चाहे तराई, इन्द्रेणी हो, 1 रुपियाँ पनि कसैको खर्च नहुने, क्षमतासम्म विश्वका दर्शकसँग पुलको काम गर्ने।
हजुर हजुर।
त्यसकारण धेरै धेरै धन्यवाद छ भाइहरू तपाईँहरूलाई।
म चाहिँ कृष्ण दाईको नाममा चाहिँ के भन्न चाहन्छु भने विशेष गरी है कृष्ण दाईकै लागि ठाउँ ठाउँमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो काठमाडौँमा कति ठाउँ स्कुल होला, लगभग आधा ठाउँ जतिमा त आधा स्कुलहरूमा चाहिँ दाईले निःशुल्क रूपमा पढाइराख्नु भएको छ, विद्यार्थीहरूलाई, गरिब दुखीहरूलाई पढाइराख्नु भएको छ। म जुन स्कुलमा जाँदा पनि कृष्ण दाईको विद्यार्थी त हाम्रो यहाँ पनि छ नि भनेर भन्नुहुन्छ। त्यो
धेरै ठाउँमा मैले तिर्दिएको छु होइन, एक दुई ठाउँमा त्यस्तो तिर्न पनि छ, उहाँहरूलाई पनि धन्यवाद।
हजुर, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु कृष्ण दाई होइन।
तर सबैलाई हामीले हेरेका छौँ।
कृष्ण दाईले गरिरहेको यही काम देखेर नै मैले पनि यही काम तपाईँकै मार्गदर्शकमा हिँड्ने प्रयास मैले पनि गरेको हो। तपाईँलाई देखेर केही सहयोगको भावना मनमा जागिसकेपछि म पनि पछि पछि केही सहयोगको काम गर्दै गर्दै हिँडेको मात्रै हो। त्यो कारणले गर्दा कृष्ण दाई हाम्रो अभिभावक हो, उहाँलाई चाहिँ म सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी अहिले पछिल्लो समय होइन तपाईँहरूले देखिरहनु भएको छ होइन, एक छत्र एउटा राज गर्न सफल बहिनी रेखा पोखरेल होइन, साङ्गीतिक क्षेत्रमा अहिले उहाँको ठुलो चर्चा छ। बहिनीलाई आज इन्द्रेणीमा ल्याइरहेका छौँ। त्यसै गरी केही समय अगाडि कैलालीदेखि आएकी चौधरी समुदाय, थारू समुदायकी बहिनी सङ्गीता चौधरी पनि आज इन्द्रेणीमा आउनु भएको छ। त्यसै गरी अर्घाँचीबाट मैले ल्याएकै बहिनी रञ्जिता विक पनि आज इन्द्रेणीमा आउनु भएको छ। तिनजना बहिनीहरूको आज जोरदारको प्रस्तुति रहनेछ। साथमा यता सन्दीप दाई पनि हुनुहुन्छ, मेरो प्यारो दाई लालुमाई दाई, सन्दीप दाई हुनुहुन्छ, यता रोशन सर पनि हुनुहुन्थ्यो, के कता जानुभयो?
लालुमै रोशनजी,
रोशन सरको हुनुहुन्छ, दीपक सर हुनुहुन्छ होइन। आज विशेष रमाइलो पनि हुनेछ इन्द्रेणीमा होइन।
दीपकजी, किसनजी,
यो भिडियो तपाईँहरूमाझ पुगेको छ भने इन्द्रेणी को कार्यक्रम, आजको
सर तिनजनालाई नै एकैसाथ
आज हेर्नु उहाँले तहल्कै पिटिसक्नुभयो अघि आज।
कार्यक्रम हेर्न चाहिँ नछुटाउनु होला।
तिनजना प्रतिभालाई ल्याउन चाहिँ कसरी सफल हुनुभयो सर?
उहाँलाई पनि तिनजना होइन चारजना, पाल्पाली आमा पाल्पादेखि आज विशेष छ हेर्नुहोस्, पाल्पाली आमाले पाल्पादेखि आएर इन्द्रेणीमा तहल्का पिटिसक्नु भएको छ।
चारजना पाल्पाली आमा।
अनि अब यी तीन बहिनीहरूले आज तहल्का पिट्दै हुनुहुन्छ। त्यसको लागि इन्द्रेणीको आउने एपिसोड चाहिँ तपाईँहरूले नछुटाउनु होला होइन, के चाहिँ भयो भन्ने कुराहरू।
ए देखिसक्नु भएको छ कलाकारको चित्र, क्यामेराम्यान बन्द गरी हेर्न जानुस् भित्र, होइन?
दाइ यो संयोग कसरी मिल्यो तिनजनाको?
छरेलको लाली ओठको
आज भोजराजजी र मेरो हिजो कुरा भएको थियो, अनि त्यहाँबाट सबैजनालाई एकचोटि त्यो बहिनीहरूलाई धेरैतिरबाट भनेको थिएँ, इन्द्रेणीमा एकचोटि लैजानुहोस् त, एकचोटि बोलाउनुहोस् न, उहाँहरू कस्तो तगडा ल्याउनु भएको छ भोजराजजीले भन्नुभएको थियो।
हजुर
ल एकसाथ ल्याउँ न त सबैलाई भनेर हाम्रो त्यही कुरा भयो। बहिनी रञ्जिता त अस्ति नै आएर गीत पनि गाएर जानुभयो, उहाँको स्वर पनि असाध्यै राम्रो छ। अनि सङ्गीता त मेरै गाउँको हो, तराईको गाउँको, एकदम उसको र मेरो आधी घन्टाको फरक छ घर हिँडेर जाँदा पनि, होइन, सङ्गीता चौधरी बहिनीको। अनि हाम्रो रेखा बहिनी पनि अहिले त बजारमा जम्मै मैले हिजो रोशन भाइको, यो सन्दीपहरूको, उहाँ दीपकहरूको गीत उहाँसँग सुनिसकेको छु।
रेखा
त्यस कारण
तिनजनै उत्तिकै दरिलो हुनुहुन्छ।
एकदमै ट्यालेन्टेड। अब यो मिडियाको अगाडि चाहिँ एक एक लाइन टुक्का अब आफूले जे जान्नु भएको छ त्यो प्रतिभा सुनाइदिनुहोस् अनि हामी भित्र जान्छौँ होइन दाइ। ल उहाँहरूको लागि पनि थोरै
तर आज जति क्यामेराम्यान साथी आउनुभएको छ भित्र बसेर आनन्द लिने है।
सबैले एउटै गीत गाउँ सङ्गीता, सबैले एउटै गीत गाउँ है, सबैले एउटै गीत गाउँ। हर र रानी चेली गाउने
कुन गीत? ल ल सबैजनाले तिनैजनाले एउटै गीत गाउने कुरा भयो होला।
हो,
अनि
अनि त्यो उहाँलाई फेरि उहाँलाई नआउला बहिनीलाई सबैलाई।
छोरी जति हो तिमीले तानेर आउँछ आउँछ
ल
प्रकाश सपुतको गीत गाउन खोज्नु भयो, प्रकाशको चलचित्र नै आउनु लाग्छ, गाइदिनुहोस्।
ल गाइदिनु गाइदिनु ल।
हे नलौ फुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
है
हाय हाय गलबारी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
धेरै धेरै धन्यवाद।
मैले चाहिँ के सोचेको थिएँ भने तिनजनाले आफूले गाएको जुन गीत छ नि तपाईँहरूले गाउनु भएको अलिअलि गीत थोरै थोरै गाइदिनुहोस् भन्न खोजेको हो क्या खास। ल ल पहिला यता जाउँ ल,
सिङ्गल सिङ्गल
यो धड्कनभित्र छौ तिमी, मैले फेर्ने सास हौ तिमी, मायाको बन्धनमा सधैँ बाँधन मेरो हात थामी।
दर्शकहरूलाई पनि हेर्नुहोस्। ल यतातिर
मैले चाहिँ जोसँग काम गरेको थिएँ, शम्भु दादा, सन्दीप दादा, यहाँ दादा अनि रोशन दादा सबै यही हुनुहुन्छ।
कसको गाउने भन्ने भयो अब।
म कसको गाउने भन्नेमा छु, तर पछिल्लो समयमा अलि धेरै ऊ भएको, तर युट्युबमा राम्रोसँग जान सकेको छैन, हेरिदिनु भएको छैन। त्यो गीत चाहिँ गाउन चाहन्छु सन्दीप दादा अनि उहाँ दादा के भण्डारी, दिपक भण्डारी दादा हाम्रो गाउँ चाहिँ।
मन नदुखाउनु होला है।
ल ल
उसकै काखमा लुटुपुटु हुन पाए पनि ए कस्तो हुन्थ्यो होला, उसलाई छुन पाए पनि ए मायाले मन छोला जस्तो छ। मलाई हेरी मुसुक्क मुस्कुराए उनी, हाय अब केही होला जस्तो छ।
अब केही हुन्छ।
मलाई हेरी मुसुक्क मुस्कुराए उनी, हाय अब केही होला जस्तो छ, अब केही होला जस्तो छ।
ल यही गीतको टिम पनि यहाँ छ है। सन्दीप दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो के अरे दीपक सर हुनुहुन्छ, त्यसै गरी हाम्रो मोडेल। ल यता हेर्नुहोस् त, नव मोडेल एकदमै उहाँले एकदम राम्रो प्रस्तुति, उहाँको डान्स हेर्न सकिन्छ है त्यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यता पनि हुनुहुन्छ है हाम्रो सर।
मोडल।
ल अब बहिनीको सुनौ।
स्वार्थले स्वार्थै ठुलो हुने, म सोझे त त्यही स्वार्थीलाई सम्झे सम्झे रुने। कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
ल, भोजराज थापाले ल्याएको प्रतिभाहरू खै कहाँ छन्, के गर्दैछन् भन्नेहरूलाई पनि यो उदाहरण हो होइन। सङ्घर्ष गरिरहेका छन्, जिन्दगी नै सङ्घर्ष हो, खास परिभाषा नै जिन्दगीको परिभाषा सङ्घर्ष होइन दाइ। सङ्घर्ष नगरिकन कृष्ण दाइ यहाँसम्म आउनु भएको छैन, म पनि यहाँसम्म आएको छैन। आज सङ्घर्ष गरिरहेका छन् उनीहरू, एक दिन अवश्य पनि सफल हुनेछन् र सफल हुने क्रममा छन्। बहिनी सङ्गीताले बिचबिचमा गीतहरू रेकर्ड गर्न काठमाडौँ आइरहनुहुन्छ र घरमा मम्मी एक्लै भएको कारणले गर्दा मम्मीलाई हेर्नलाई कैलाली पुगिहाल्नुहुन्छ। रञ्जिताको उस्तै छ अवस्था र अहिले एक छत्र राज गरिरहेकी रेखा अहिले मार्केटमा छिन्। अब सङ्घर्ष गर्न सकिन् भने जम्छिन्, नत्र भने उनी पनि घर फर्किनुपर्ने अवस्था अवश्य आउला। तर हामी चाहिँ एउटा पुल माध्यमको काम गरिरहेका छौँ, यहाँसम्म ल्याएर बाटो देखाउने काम गरिरहेका छौँ। अब बाटो देख्ने हिँड्ने काम चाहिँ उहाँहरूले आफै गर्नुपर्छ। ओके, हामी इन्द्रेणीमा छौँ। यति बेला इन्द्रेणीमा आज तीन बहिनीहरूको प्रस्तुति रहनेछ र यो प्रस्तुति हेर्नका लागि तपाईँहरूले इन्द्रेणी च्यानल सर्च गर्नै पर्छ।
इन्द्रेणी.com एउटा र हिमालय टेलिभिजन हेर्नु।
यता पालपाली आमाको पनि ल के छ थोरै, पालपाली आमा पनि हुनुहुन्छ यहाँ।
अब अलि ढिला दर्शकभित्र
ल
ए मलाई देख्दा पर्ने भए दङ्ग आज मलाई दाइ इन्द्रेणी टिमसँग रेलै सलल पर्ने भए दङ्ग आज मलाई दाइ इन्द्रेणी टिमसँग रेलै सलल।
ल ल, अब जाऊ जाऊ
धेरै धेरै
हुन्छ।
है,
सम्पूर्ण सञ्चारकर्मी साथीहरू भित्री आउनु होला है।
ल है, क्यामेरा बन्द गरेर आउनुहोस् है सबैजना अब।
धन्यवाद छ भाइ।